रवि लामिछानेज्यूको बयान पनि सकिएको छ, सम्भवतः भोलि नै अब फैसला आउन सक्छ कि के हुन्छ भन्ने निचोड निस्केला। तर तपाईँले चाहिँ यतिका दिनसम्म पोखरा बसिरहँदाखेरि हिरासतमा भेटिरहँदा विभिन्न व्यक्तिहरूलाई भेट्नुभयो, के पाउनुभयो, निष्कर्ष त के आउला भन्ने छ तपाईँको अपेक्षा छ?
अब निष्कर्ष त भन्न सकिँदैन, किन यो प्रतिशोधको खेला हो। रवि लामिछानेलाई कानुनी कारवाही गर्ने, कानुन उनले चुकेको कुरालाई न्यायिक फैसलाबाट निरूपण गर्ने भन्दा पनि रवि लामिछानेलाई सिद्ध्याउने एउटा अभिप्रायबाट सुरु भएको खेल थियो। रवि लामिछानेमाथि जो पूर्वपक्ष भइराखेको छ अहिले, त्यो पूर्णतः प्रतिशोध आधारित विषय हो। रवि लामिछानेको केस चाहिँ त्यो सन्दर्भमा प्रतिशोधपूर्ण हो, यो राम्रो हुँदैन। भोलि अब रवि लामिछाने यतिकै सकियो भने त कैयौँ मान्छे सकिएका पनि छन्, सकिएनन् र फर्केर आए, चुनावी प्रतिस्पर्धा भयो, अल्पमत र बहुमतका कुराहरू भए र आज ओलीहरू भएको ठाउँमा रवि लामिछानेहरू पुगे भने के हुन्छ त भन्ने प्रश्न उठाइदिएको मैले चाहिँ। मलाई जे कुरा गरे भने पनि लोकतन्त्रको लागि त अलिकति आब्रू लगाइदियो तिमीहरू। एउटा रवि लामिछानेलाई मात्रै लखेटेर सम्पत्ति शुद्धिकरणको प्रक्रिया पुरा हुँदैन भन्ने लागेको छ भने मानवाधिकार हनन भएको नभएको भन्ने सम्बन्धमा गएको हप्ताको कुरा हो, हामीले त्यसमा प्रशस्त विचार विमर्श गरिसकेका छौँ। खालि एउटा प्रकरण मात्रै म भन्छु, जुन त्यो निकोलस भन्नेको प्रकरण थियो नि त, त्यो निकोलस भन्ने प्रकरण जहाँ भएको थियो त्यो कक्ष मलाई त्यहाँ देखाइयो जहाँ त्यो कुरा भएको थियो। मलाई पनि अचम्म लागेको थियो त्यो मोनिटरमा कसरी जान्छ र कसरी सो हुन्छ भन्ने कुरामा मलाई पनि अवधारणा मेरो थिएन। सामान्यतया त्यो सिसिटिभीमा रहने र त्यसलाई ओपन गरिसकेपछि मात्रै डिस्प्ले हुन्छ होला भन्ने लेमेन अन्डरस्ट्यान्डिङ मेरो थियो। जे हो त्यही भनौँ र पुष्टि हुने कुराहरू मात्रै बोलौँ भन्ने पनि सोच। अब अहिले त सोसियल मिडियाको जमाना छ, अहिले ठुल्ठुला टिभीका पर्दाका ठुल्ठुला टाउका भएका भुँडी भएका नेताहरू यो देख्यो भने कति क्रुद्ध हुन्छन् होला त। रवि लामिछानेको स्थिति निडर जस्तो लाग्थ्यो र भविष्यप्रति आशावादी जस्तो देखिन्थ्यो। मैले त्यो हुन्छ नि एकदम त्रसित जस्तो अनिश्चित भविष्य अब के होला कसो होला, अब यत्रो राज्य लागेको छ, सांसद पद गएको छ, दलमाथि प्रश्न उठेको छ, पारिवारिक अब अभावहरू पनि खड्किन्छन्, अब नियमित जीवन प्रणाली, त्यो जीवन प्रणाली पनि अवरुद्ध भइसकेको एउटा मानसिक अवस्था कुनै पनि बन्दीको हुने गर्छ। स्वभावतः त्यो अवस्था भनेको अलिकति कठिन जस्तो, निरुत्साहित जस्तो, अन्यल र अनिश्चय भविष्यको शिकार भएको जस्तो हुने हुन्छ। तर मैले रवि लामिछानेमा त्यस्तो स्थिति देखिन्न। प्रसन्नतामा, आश्वस्त र विश्वस्तमा र यो मैले डराइहाल्नुपर्ने, सकिहाल्नुपर्ने कुरा होइन, मैले यो सामना गर्नुपर्ने कुरा नै हो र सामना गरिरहेको छु। यसले मलाई त्यस्तो फरक पार्दैन भने जस्तो मनोविज्ञान रवि लामिछानेमा मैले पाएको थिएँ।
अब अहिले त रवि लामिछानेज्यूको बयान पनि सकिएको छ, सम्भवतः भोलि नै अब फैसला आउन सक्छ कि के हुन्छ भन्ने निचोड निस्केला। तर तपाईँले चाहिँ यतिका दिनसम्म पोखरा बसिरहँदाखेरि हिरासतमा भेटिरहँदा विभिन्न व्यक्तिहरूलाई भेट्नुभयो, के पाउनुभयो, निष्कर्ष त के आउला भन्ने छ तपाईँको अपेक्षा छ?
अब निष्कर्ष त भन्न सकिँदैन, किन यो प्रतिशोधको खेला हो। अब म यहाँ बोलिरहेको छु, कसैले परबाट ढुङ्गाले हानिदियो भने त्यो मैले अनुमान गरेको छैन। त्यसकारण यो अब रवि लामिछानेलाई कानुनी कारवाही गर्ने, कानुन उनले चुकेको कुरालाई न्यायिक फैसलाबाट निरूपण गर्ने भन्दा पनि रवि लामिछानेलाई सिद्ध्याउने एउटा अभिप्रायबाट सुरु भएको खेल थियो।
भनेपछि अहिले यो जुन भइरहेको छ दुई तिहाईको सरकारबाट रवि लामिछानेलाई यतिको दिनसम्म अनुसन्धानको नाममा हिरासतमा राखेको भने सबै राजनीतिक प्रतिशोध हो भन्ने तपाईँको बुझाइ हो?
राजनीतिक होइन, यो वैयक्तिक प्रतिशोध हो। राजनीतिक भनेको सैद्धान्तिक हुन्छ, त्यसमा चाहिँ स्वभावतः त्यस्ता कुराहरू हुन्छन्। रवि लामिछाने पनि गृहमन्त्री हुँदाखेरि केही धरपकडहरू भएका थिए र कतिपय धरपकडका प्रचारहरू पनि भएका थिए, भागदौडको स्थिति पनि त्यहाँ उत्पन्न भएको थियो। त्यसबाट असह्य भएर जो त्यति बेला लक्षित भएका थिए तिनीहरूले साधेको यो प्रतिशोध हो। रवि लामिछानेको केस चाहिँ त्यो सन्दर्भमा प्रतिशोधपूर्ण हो, यो राम्रो हुँदैन। भोलि अब रवि लामिछाने यतिकै सकियो भने त कैयौँ मान्छे सकिएका पनि छन्, सकिएनन् र फर्केर आए, चुनावी प्रतिस्पर्धा भयो, अल्पमत र बहुमतका कुराहरू भए र आज ओलीहरू भएको ठाउँमा रवि लामिछानेहरू पुगे भने के हुन्छ त भन्ने प्रश्न उठाइदिएको मैले चाहिँ। उनीहरूको लागि बोलिदिएको सुन्दा रवि लामिछानेको लागि बोलिदिएको सुनिन्छ, तर त्यो होइन। मेरो चाहिँ न्यायको लागि हो, निष्ठाको लागि हो, एउटा स्वच्छ र स्वस्थ समाज, त्यो नै प्रजातान्त्रिक समाजको, लोकतान्त्रिक समाजको एउटा भाष्य पनि हो र परिकल्पना पनि हो। तर यहाँ चाहिँ ती कुनै कुराहरू पनि भएनन्, प्रतिशोधपूर्ण भए। सिद्ध्याउनु पर्नेलाई प्रतिस्पर्धीलाई सिद्ध्याउनु पर्छ भन्ने, जसरी पनि कमाउनु पर्छ भन्ने र जसरी पनि पद हत्याउनु पर्छ भन्ने जुन एउटा अभिप्राय हाबी भयो, त्यो लोकतन्त्रको लागि राम्रो हुँदैन। त्यहाँ मलाई रवि लामिछानेले पनि त्यो कुरा भनेको थियो, मलाई जे कुरा गरे भने पनि लोकतन्त्रको लागि त अलिकति आब्रू लगाइदियो तिमीहरू, व्यवहार म माथि भइराखेको छैन भन्ने कुरा चाहिँ उहाँले निडर एउटा राजबन्दी जस्तो उहाँ त्यहाँ हुनुहुन्थ्यो।
त्योबाट मलाई चाहिँ उहाँमा निरुत्साह आएको रहेनछ भन्ने एउटा छाप परेको थियो। मेरो आजको भेटघाटको चाहिँ त्यो एउटा प्रबल पक्ष थियो र त्यसबाट मलाई अलिकति सन्तुष्टि जस्तो पनि भएको थियो। तर अब अघि पनि मैले भने बिस्तारै मलामी पनि आफ्नै पार्टीको छ भने जानुपर्ने, विवाह पनि आफ्नै पार्टीको छ भने जानुपर्ने, सहानुभूतिमा पनि आफ्नै पार्टीको हुनुपर्ने, यो त नेपाली संस्कारको अनुकूल होइन नि त। त्यस कारण मैले नेपाली संस्कार अनुरूप नै एकजना अप्ठ्यारोमा परेको साथीलाई, हाम्रो त व्यक्तिगत रूपमा भन्ने भने चिरपरिचित पनि हो, देशको उप गृहमन्त्री रहिसकेको व्यक्ति पनि हो, त्यतिले नपुगेर हामीले यहाँ प्रतिशोध भएको छ पनि भनेका छौँ। यस्तो व्यक्तिलाई ढाडस दिनु त मैले देख्दा अन्यथा होइन। मानवाधिकार हनन भएको नभएको भन्ने सम्बन्धमा गएको हप्ताको कुरा हो, हामीले त्यसमा प्रशस्त विचार विमर्श गरिसकेका छौँ। खालि एउटा प्रकरण मात्रै म भन्छु, जुन त्यो निकोलस भन्नेको प्रकरण थियो नि त, त्यो निकोलस भन्ने प्रकरण जहाँ भएको थियो त्यो कक्ष मलाई त्यहाँ देखाइयो जहाँ त्यो कुरा भएको थियो। मलाई पनि अचम्म लागेको थियो त्यो मोनिटरमा कसरी जान्छ र कसरी सो हुन्छ भन्ने कुरामा मलाई पनि अवधारणा मेरो थिएन। सामान्यतया त्यो सिसिटिभीमा रहने र त्यसलाई ओपन गरिसकेपछि मात्रै डिस्प्ले हुन्छ होला भन्ने लेमेन अन्डरस्ट्यान्डिङ मेरो थियो। किनभने नेपालीहरू त्यसै पनि प्रविधि मैत्री हुँदैनन्। हामी भनेको सुरुबुरु गरेर दुःख सुख गरेर सिठो पिठो खाएर यहाँसम्म आएका मानिसहरू हौँ हामीहरू, होइन? अब त्यो भएको हुनाले मलाई कैयौँ ठाउँबाट कैयौँ साथीहरूले चाहिँ त्यसमा मलाई फिडब्याक दिएका थिए, त्यस्तो हुन्छ, त्यो यसरी देखाइन्छ, त्यो यस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ भनेका थिए। त्यही एट the spot दोहोरो कुरा चाहिँ आज मलाई भनियो, यहाँ त कोही पनि जान नपाउने ठाउँ अरे नि बाबु, होइन, यो फोटो कसरी खिच्यो भने मैले। त्यो प्रहरी त के भन्छ, त्यो घटना नहुँदासम्म जो पनि जान पाउँथे भन्छ। ल हेर्नुहोस् अब के गरौँ म। त्यस कारण मैले यो नेपाली भन्ने भरै नगर्ने जात भयो भन्ने मेरो कुरा यो थियो। त्यति साह्रो पनि झुट बोलिदिनुहुन्छ। त्यो घटना नहुँदासम्म त्यहाँ सबै जान पाउँथे, त्यो घटना भइसकेपछि चाहिँ हामीले रेस्ट्रिक्सन गरेको भनेपछि त म त यति निराश भएँ कि त्यो कुरा सुन्दाखेरि अहिलेको अहिले पनि झुटो कुरा आउँदो रहेछ भन्ने। त्यस कारण मेरो सन्देश चाहिँ के हो भने हामी त्यसरी प्रायोजित र चाहिँ मिसलिड हुने खालको अभिव्यक्ति पनि नदिउँ। सभ्य समाजमा त अनर्गल कुरा गर्ने र सोसाइटीलाई मिसलिड गर्ने कुरालाई क्राइम भनिन्छ। जे हो त्यही भनौँ र पुष्टि हुने कुराहरू मात्रै बोलौँ भन्ने पनि सोच। अब अहिले त सोसियल मिडियाको जमाना छ, अहिले ठुल्ठुला टिभीका पर्दाका ठुल्ठुला टाउका भएका भुँडी भएका नेताहरू यो देख्यो भने कति क्रुद्ध हुन्छन् होला त। यहाँ त हामीले आएर भुँडी हल्लाउनु पर्ने, यहाँ त सुरेन्द्र केसी आइरहेछ। अब यो सूचना त एनटिभीले दिनुपर्ने, फुचे सोसियल मिडियाहरूले दिए भन्ने त लाग्दो हो नि त बिचराहरूलाई। तर त्यसले अब केही पनि हुनेवाला छैन, किनभने अहिलेको मूल प्रभाव भनेकै यही हो। यसमा चाहिँ तपाईँहरूलाई नेपाली समाजलाई सम्पत्ति शुद्धिकरण अपरिहार्य छ र हुनुपर्छ। एउटा रवि लामिछानेलाई मात्रै लखेटेर सम्पत्ति शुद्धिकरणको प्रक्रिया पुरा हुँदैन भन्ने लागेको छ भने, अब म निर्णय कुरा भन्दैछु है, लागेको छ भने सबभन्दा पहिला मलाई प्रधानमन्त्री बनाउनुपर्छ, अनि हेर्नुपर्छ कसको सम्पत्ति कसरी शुद्धिकरण गरिन्छ, त्यो म देखाइदिन्छु।
ए डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री भयो भने प्रत्येकलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ।
यस त्यो भयो भने मात्रै त्यस्तो हुन्छ भनेको, भाइ भइदिए पनि हुन्छ। एकजना रासोपाका मन्त्रीले नै एकजना मेरा शुभचिन्तक पत्रकारसँग भनेको अरे, सुरेन्द्र केसी आजसम्म चाहिँ रवि लामिछानेलाई धज्जी उडाएर हिँड्थ्यो, अहिले चाहिँ के भएछ भन्थ्यो अरे लठुवा। त्यस्ता मान्छे त मन्त्री हुँदा छन् रासोपाका। अनि म तीमध्ये एउटा हुँला त अहिले। पहिला उनीहरूलाई म परिमार्जन गर्छु, पहिला उनीहरूलाई म राजनीति सिकाउँछु, उनीहरू राजनीतिक लाइनमा आयो भने सम्भव छ भाइ। यो त अहिले मैले स्वार्थको खेल मात्रै देखाएको छु।
भनेको तपाईँ राजसभाबाट माननीय हुने सम्भावना छ अथवा भनौँ चुनाव लड्ने
हजुर छैन, होइन छैन, होइन छैन। उनीहरूलाई पहिला म राजनीतिक बनाउँछु, पहिला म उनीहरूलाई चेतना दिन्छु। मैले अघि भने राजनीति भनेको के हो त? राजनीति भनेको यहाँ जसरी पनि चुनाव जित्ने र मन्त्री हुने, आफू भयो भने आफू हुने, आफू भएन भने आफ्नो जीवनसाथीलाई बनाउने, यही नै अभ्यास छ।
झन्डा त
बास मेरो हो, बास मेरो यही हो। अब किन मन्त्री भइनस् भन्यो भने त यदि म मन्त्री भएँ भने मेरो पछाडि को आउँछ र? एकजना पनि आउँदैन। त्यसकारण म अहिले यहाँ छु र यही समूहसँग मिलेर नेपाली जनतालाई उठाउने र जगाउने राजनीति म गरिरहेको छु।
सचेतना कार्यक्रम।
यस सचेतनता र जागरुकता भनेको छु मैले। जस्तो मैले यति भने अरू अब नेताहरूले भए के भन्थ्यो? नेताले त ठ्याक्कै राजनीतिक रूपमा भन्थ्यो। रवि लामिछानेको बारेमा सकारात्मक दृष्टिकोण भए सकारात्मक कुरा भनिदिन्थ्यो, नकारात्मक दृष्टिकोण भए नकारात्मक कुरा भनिदिन्थ्यो। तर मैले त्यो कुरा केही पनि भनिनँ नि। मैले त्यहाँ गएँ, रासोपाका साथीले त्यो कक्षको बारेमा मलाई भनेको कुरा गलत लाग्यो त्यो पनि भने, प्रहरीले जे भन्यो त्यो पनि भने, रवि लामिछानेलाई जस्तो पाए त्यस्तै भने, भनेको भनिनँ। रवि लामिछाने माथि जो पूर्वपक्ष भइराखेको छ अहिले, त्यो पूर्णतः प्रतिशोध आधारित विषय हो।
प्रतिशोधले कहाँ पुर्याउँछ भन्न सकिँदैन। खेलको नियमको कुरा मैले भने नि त, खेलमा स्वस्थ प्रतिस्पर्धा गरियो भनेदेखि जो ट्यालेन्ट हो उसले जित्छ, तर छड्के लगाइदियो रेफ्री नै गलत भयो भने के हुन्छ त?
भनेको यसै आकलन गर्न सकिन्छ।
पटक्कै गर्न सकिँदैन। जस्तो दुर्गा प्रसाई नै भनौँ न, दुर्गा प्रसाईलाई बिष्णोईसँग जोड्न खोज्दै थिए, पहिलोचोटि अदालतले छोडिदियो, त्यसपछि के भयो त? अब पुनरावलोकनमा जाने भन्दैछ एमाले, पुनरावलोकनमा गयो, उसकै पार्टीको मान्छे त्यहाँ न्यायाधीश भयो भने फेरि दुर्गा प्रसाईलाई थुनिदिन्छन्। त्यो क्लियर कुरा छ नि त। अब जहाँ यो हुन्छ त्यहाँ के हुन्छ भनेर कसले भन्न सक्छ? कुनै पनि कुरा आफूलाई मन नपरेको व्यक्तिको मातहत र अधिकारमा छ भनेदेखि चाहिँ ठुल्ठुला राजनीतिक दलहरूलाई त्यो मान्य हुँदो रहेनछ भन्ने कुरा चाहिँ देखियो। त्यसको एउटा झझल्को चाहिँ त्यसले दिन्छ। अब जहाँसम्म बालेन शाहको कुरा छ, बालेन शाहलाई पनि झोँक चलिरहन्छ। उहाँले एकचोटि बालुवाटार पनि मेरो हो भनेर गोद्न खोज्नु भएको थियो। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल त म मान्दिनँ। मुख्य कुरा चाहिँ के भने हामीले विधिको शासनलाई उपेक्षा गरेका छौँ। किन पनि उपेक्षा गरेका छौँ भने बालेन शाह पनि त झोँक चल्यो भने सिंहदरबार जलाइदिन्छु भन्छन् नि त, त्यो त पाइँदैन नि त। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल भयो भन्ठान्ने, हर्क साम्पाङले बोलेको भन्ने बित्तिकै ढुङ्गाको अक्षर भन्ने, यो थ्योरीमा म चाहिँ छैन। गुण र दोषको आधारमा भनेको त्यही हो।
हस्, thank you so much. हस्।
ल है त, आइदिनु भयो, मलाई एकदम प्रश्न भएन बाबु त्यो बारेमा चाहिँ। किन होइन, म के भन्न चाहन्छु भन्दै अघि मैले भने प्रतिशोध हो, प्रतिशोधमा के हुन्छ के हुँदैन भन्न सकिँदैन। प्रतिशोध भनेकै त्यही हो। आइदिनु भयो, मलाई एकदम खुसी लाग्यो। प्रधानमन्त्रीले पाउने सम्मान।